अवश्य पनि सहयोग गर्छ, किनभने हामीले अगाडिको दुईवटा म्याच गुमाएका छौँ र त्यसपछि अहिले दुईवटा म्याच जित्नु हामीलाई एभ्री म्याच इम्पोर्टेन्ट छ। त्यही भएर अब वान बाई वान सबै म्याचमा हामीले पोजिटिभ रिजल्ट निकाल्नुपर्छ माथि जानुको लागि। त्यही भएर हामीलाई यो म्याच मात्रै होइन, एभ्री म्याच एकदमै इम्पोर्टेन्ट छ।
अब लास्टसम्म म्याच गयो होइन, के थियो त्यो अवस्था चाहिँ, ड्रेसिङ रुमको अवस्था के थियो, त्यो डिफेन्ड गर्न सक्छ भन्ने विश्वास थियो?
जुन हिसाबले आज हाम्रो बलर्सहरूले स्पेसली भनौँ न bowling unit, spinners, medium pacers अझ स्पेसली हिजो अस्तिको दिनमा राम्रो बल डेलिभर भइरहेको थिएन, तर आज सोमपाल र नन्दनले जुन खालको बलिङ गरिरहेको थियो र स्पिनर्सहरूले जुन खालको साथ दिइरहेको थियो, त्यसमा चाहिँ हामीले लास्टमा 5 ओभरमा एटलिस्ट 50 रनमा क्राइम गर्न सक्यौँ भने म्याच हाम्रो साइडमा पार्न सक्छौँ भन्ने हाम्रो क्यालकुलेसन थियो र त्यही क्यालकुलेसन अनुसार नै म्याच अगाडि बढ्यो र हाम्रो पक्षमा पार्न पनि सफल भयो।
अब नन्दनलाई अस्ट्रेलियादेखि बोलाउनु भएन, त्यो विश्वासले चाहिँ काम गरे, के भन्नुहुन्छ नन्दनको चाहिँ?
नन्दन एकदमै विश्वासिलो खेलाडी हो। योभन्दा अगाडि को फ्रेन्चाइज लिगहरूमा पनि नन्दनले सधैँ भनौँ न नन्दनलाई हामीले नै लिएर खेलिरहेको थियौँ र उसलाई कसरी उसबाट आउटपुट निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ बेसी बुझेको भएर नन्दनलाई हामीले अस्ट्रेलियामा भए पनि हामीले टिममा लिएको हो।
अब आज धवनको विकेट अब चाँडै गइसकेपछि टप अर्डर अलिकति फेल भएन, पावर प्लेमा राम्रो थिएन स्टार्ट, तर देव र वशिष्ठको पार्टनरसिप एकदम उत्कृष्ट 100 रनको पार्टनरसिप, त्यो पार्टनरसिप पार्टिकुलरली कति इम्पोर्टेन्ट थियो?
अभियसली पार्टनरसिप्स क्रिकेटमा एकदमै इम्पोर्टेन्ट हुन्छ। धवनको विकेट गएपछि पनि हामीसँग राम्रो ब्याटर्सहरू थिए हाम्रो बन्चमा र भनौँ न एकजनामा डिपेन्डेन्ट थिएन टिम र त्यसले गर्दाखेरि पनि देवले जुन खालको इनिङ खेल्यो, वशिष्ठले जुन खालको इनिङ खेल्यो, त्यो चाहिँ अब जुन खालको हामीसँग ब्याटिङ युनिट थियो, अझ हामीले लास्टमा भनौँ न पछिल्लो 3 ओभरमा हामीले जुन खालको टार्गेट गरेको थियो त्यो खालको स्कोर गर्न सकेनौँ। हामीले जुन फिनिसर्सहरूलाई सस्तोमै गुमायौँ, त्यसले गर्दाखेरि अझ राम्रो टोटल बनाउन सकेनौँ। तर पार्टनरसिप वशिष्ठ र देवको जुन 100 रन प्लसको पार्टनरसिप भएको छ त्यो चाहिँ एकदमै राम्रो पार्टनरसिप भएको हो।
अब धवन चाहिँ खेल्ने कि नखेल्ने भन्ने कुरा चाहिँ धेरै सबैको प्रश्न थियो कि 4 पछि अब आउने हो कि होइन, के छ यसको बारेमा विवरण?
अब म्याच आउन अब भोलि र पर्सि हाम्रो म्याच छैन होइन, अब त्यसपछि मात्रै थाहा हुन्छ धवन खेल्ने नखेल्ने कुरा चाहिँ।
हजुरलाई थाहा छ कि छैन छन चाहिँ?
अब मलाई थाहा भएको कुरा मैले म्यानेजमेन्टको हिसाबले बोलेर हुँदैन होइन।
भनेपछि स्योर अझै पनि हुनुपर्छ। अनि के छ अब जुन विपिन ट्यालेन्ट हन्टबाट आएको खेलाडी होइन, लगातार राम्रो बलिङ गर्दैछ होइन, प्लान अनुसार उसले एकदम पिक भएको छ, त्यो बारेमा
विपिनलाई हामीले कर्णाली सुर्खेतबाट ट्यालेन्ट हन्टमा पिक गरेर लिएर आएको खेलाडी हो र त्यहाँ उसको बलिङ हेर्दाखेरि पनि एकदमै इफेक्टिभ लाग्यो र त्यो बच्चालाई चाहिँ लिएर आएर अलिकति तिखार्न पायौँ भने अझ राम्रो हुन्छ भन्ने हाम्रो छलफल पनि भयो। अझ हाम्रो टिममा लेफ्ट आर्म स्पिनर्सहरू धेरै थिए, त्यसमा पनि अब विपिनलाई लाने कि नलाने भन्ने कुरामा पनि त्यहाँ धेरै छलफलहरू भएको थियो। तर एउटा युवा बलर जसमा क्षमता छ उसलाई मौका दिनुपर्छ भन्ने हिसाबले हामीले विपिनलाई पिक गरेर ल्याएको हौँ र प्लेइङमा पनि हामीले हुन्छ नि एकदम कन्फिडेन्टली नै विपिनलाई खेलाएको हौँ, उसलाई चान्सेस दिए गरेको होइनौँ। हामीसँग भएको टप बलर्स मध्येको बन्चमै विपिन परेर नै प्लेइङमा परेको हो।
ब्याटिङ अर्डरमा अलिकति सोच्नुपर्ने अथवा त्यस्तो केही रिसफल गर्नुपर्ने जस्तो लागेको छ आजको खेलामा?
त्यस्तो खास केही पनि छैन, किनभने हामीसँग ब्याटिङमा टप अर्डरदेखि तल डेप्थसम्म ब्याटिङ छ हामीसँग। चेन्जेस अब खेलको परिस्थिति अनुसार तलमाथि चेन्जेस हुने हो होइन, एक्ज्याक्टली यो ब्याटरले यही नम्बरमा ब्याटिङ गर्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन क्रिकेटमा र खेल कुन हिसाबले चलिरहेको छ, मोमेन्टम के छ, त्यही अनुसार ब्याटिङ तलमाथि गर्छौँ हामी।
ब्याटिङ हेरिसकेपछि 133 बनाइसकेपछि डिफेन्ड गर्न सकिन्छ भन्ने क्याम्पमा विश्वास थियो पहिला विकेट हेरेर?
विश्वास थियो, हाम्रो क्याम्पमा विश्वास थियो, किनभने हामीले त्यही विकेटमा ब्याटिङ गरिरहेको थियौँ। ब्याटिङ गर्न अझ थर्ड यो फोर्थ इनिङमा भनौँ न अझ गाह्रो हुन्छ भन्ने खालको हामीलाई विश्वास थियो र स्पिनर्सहरूले राम्रो बलिङ गरिदियो भने चाहिँ यो टोटललाई चाहिँ हामी डिफेन्ड गर्न सक्छौँ भन्ने खालको एउटा कन्फिडेन्स चाहिँ थियो।
अब नेपाल प्रिमियर लिगमा चाहिँ विकेट अब लगातार अब एउटै म्याचमा धेरै म्याचहरू छन्, विकेटहरू स्लो हुँदै गएको देखिन्छ होइन, के भन्नुहुन्छ यो बारे? टी20मा दर्शकहरू त अझ ठुलो स्कोरिङ म्याच हेर्न चाहिरहेको छ, यो हिसाबले चाहिँ कसरी हेर्नु?
अभियसली T20 match भनेको अलिकति भनौँ न बाउन्ड्रिजहरू बेसी लाग्नुपर्छ जस्तो लाग्छ र अब त्यो भन्दै गर्दाखेरि अब आज भनौँ न कुनै म्याचमा 180-90 पनि चेज भइरहेको छ, स्कोर्सहरू बनि पनि रहेको छ, त्यसले गर्दाखेरि विकेट स्लो नै भएको भनेर त्यति भनिहाल्न पनि मिल्दैन। अब भनौँ न फर्स्ट इनिङमा अगाडि ब्याटिङ गर्न गाह्रो हुन्छ भन्ने खालको जुन खालको सोच थियो, आज सुदूरपश्चिमको गेमले त्यसलाई यो होइन रहेछ भन्ने कुरा पनि प्रमाणित गरिदिएको छ।
देवको ब्याटिङ चाहिँ एकदम राम्रो छ। अगाडिको म्याचमा चाहिँ देवको ब्याटिङ चाहिँ चलिरहेको थिएन, उसलाई चाहिँ कसरी मोटिभेट?
हामीले भनौँ न फर्स्टको दुईवटा म्याचमा देव नचल्दाखेरि चाहिँ धेरै कुराहरू उठ्यो देवको बारेमा। भनौँ न टिमभित्र त त्यस्तो थिएन, तर बाहिर सोसियल मिडियाजहरूमा अथवा भनौँ न देवलाई चाहिँ जबरजस्ती खेलाइरहेको जस्तो देखेको थियो। तर हामी टिम युनिटलाई चाहिँ देवमाथि फुल कन्फिडेन्स थियो, ऊ राम्रो ब्याटर हो, उसले गर्न सक्छ भन्ने कुरा थियो र उसँग हामीले एभ्री डे बसेर सरसल्लाह पनि गरिरहेको थियो कसरी आउटपुट निकाल्न सकिन्छ भन्ने कुराहरू। र त्यसले गर्दाखेरि हाम्रो विश्वास देवमाथि धेरै नै छ र उसले त्यसलाई प्रुभ पनि गरेर देखाएको छ।
यो जित कर्णालीको लागि कन्फिडेन्सको हिसाबले कति
एकदमै मैले अघि पनि भनिहालेँ, जित जहिले पनि महत्त्वपूर्ण हुन्छ र यो अभियसली हामीले अगाडिको दुईवटा म्याच जुन गुमाएको छौँ र अबको म्याचेसहरू सबै ट्रफी हन्टको लागि हामीलाई इच एन्ड एभ्री म्याचेस जित्नलाई जरुरी छ।